पाइप काटे त पानी जान्छ नि, हुर्र भइरहेको त्यहाँ त म त रुएर हुसुकै।
पानी पाइप काटिदिएर जलाइदिएर बेस त्यसलाई
तपाईँ त्यो पाइप काटेको नै हेर्नुभयो है दाजु?
भने म त हेरिबस्छु नि युट्युब तपाईँहरूको सबै को कहाँ के बिना करप्सन चाहिँ त्यो सबै ठिक हुनु पऱ्यो क्या।
हेर्नुहुन्छ एकदमै
अब नसोध्नु है मलाई चाहिँ, उसलाई पनि सोध्नु, मलाई चाहिँ नसोध्नु, म त
बडो मेयर साहबको हुन्छ नि
हजुर
चासो, मेयर साहबप्रति एकदमै उहाँको चाहिँ नि मन पराउनु हुँदो रहेछ, उहाँको कामहरू, उहाँको भिजनहरू होइन।
हजुर, उहाँको काम शैली हजुर, अनि देशमा हुनुपर्ने नै
म त त्यो पाइप काटेको पानी त रुएर रुएर
पाइप काट्दाखेरि
यस्तै हो।
पाइप काटे त पानी जान्छ नि, हुर्र भइरहेको त्यहाँ त म त रुएर हुसुकै।
पानी पाइप काटिदिएर जलाइदिएर
तपाईँ
मलाई पो आँसु त्यसरी आएको क्या।
फेरि पनि जलाएछ, ए काटेछ होइन।
हो हो
ए अघि भुलेँ, तपाईँहरूले त्यस्तो फेरि काट्यो भने नि मान्छे छुनु नदिनु।
त्यो भिरमा लड्दै र पड्दै पाइप तान्दाखेरि कस्तो भयो
तालिम प्राप्त भएको कुकुरहरू नेपाल आर्मीमा छ, त्यस्तो झिकाउनु, त्यसले डिटेक्ट गर्छ, त्यसले पछ्याउँछ।
यहाँ भन्नु ल यता हेरेर भन्नु अरे, यता
हजुर, त्यो त्यसो गर्नु क्या, अनि त्यो अपराधी पत्ता लाग्छ।
हजुर। भनेपछि जस त्यो पाइप काट्दाखेरि बडो चित्त दुख्यो,
अरूले नछुहोस् होइन, त्यो तालिम प्राप्त कुकुर टिमलाई मगाउनु, अनि उनीहरूले पहिलाउँछ, पत्ता लाग्छ।
के भन्नुहुँदैछ उता सोध्नु हुँदैछ, उहाँ सोध्नु भएको छ भन्नु न।
हेर्नुहोस् त्यस्तो है।
सोधेको
त्यो पाइप काटेको नै हेर्नुभयो है दाजु?
भने म त हेरिबस्छु नि युट्युब तपाईँहरूको सबै को कहाँ के हिँड्दैछ के गर्दैछ सबै थाहा हुन्छ।
हेर्नुहुन्छ
युकेमा हेरिबस्छु त्यो युट्युब।
ए युकेमा? यता नेपाल चाहिँ कहाँनिर दाजुको?
हजुर, नेपाल बेलबारी, हाल चाहिँ युके, पहाड चाहिँ भोजपुर है।
यहाँको हालखबर सबै युकेमा हेरिन्छ नि सबै। युट्युब, यो युट्युबले साह्रै राम्रो गरेको छ है।
ए
युट्युब नभए कस्तो हेरिन्थ्यो।
अनि
सानो घटना नि उहाँ हामी थाहा भइहाल्छ, यहाँ यो युट्युबबाट दिइहाल्छ कि, अनि हामी थाहा पाउँछ।
हो जस्तो यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो होइन, त्यो पाइप काटेको देख्दाखेरि बडो म रोएँ,
उहाँ रुनुभयो मेयर साहब पनि,
र त बेसरी म त रुएँ, म त साह्रै नै रुएँ त म त त्यसरी नै।
रुनुभयो?
कति साह्रो खेदो गरेको हो है,
यता हिजो अस्ति पनि काट्यो होइन, आराले काटेको होला त्यो चाहिँ,
ओहो
कति साह्रो खेदो गरेको।
कसरी पानी बगेको त्यो देखेर त म त झन् कस्तो गाह्रो उ भयो क्या
त्यो के के मन्तारेर पनि दिनु लगाएकोहरू पनि हेऱ्यौँ,
ओहो हो, बडो
एकदमै।
मेयरलाई दिनु भनेर
दुःख लाग्यो, किनभने यति
त्यही त।
मेयरको पार्सल गरेर
दुःख गरेर चाहिँ नि आर्जेको बनाएको संरचना होइन, त्यसरी काट्दाखेरि जो कसैको पनि चित्त त
हजुर हजुर, त्यसरी काट्दाखेरि कस्तो दुःख गरेर होइन, लड्दै र पड्दै चिप्लिँदै लड्दै घायल कति हुँदै कस्तो दुःखले
ओहो
त्यत्रो दुःखले
गरेर
हो
बनाएको।
खाइ र खाइ विदेशबाट पैसा पठाउँछन्, त्यो गरेर पाए त्यसरी काटिदिँदाखेरि कसको चित्त दुख्दैन, सबैको चित्त मन दुख्छ नि।
हजुर, देख्नुहुन्छ नि कति दुःखले त्यो पाइप विस्तार गरेर यहाँसम्म ल्याएछ भन्ने कुरा।
सबै हेर्छु, सबै सबै हजुर, सबै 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 त के भिर पो भन्छ त्यो पर झन् हजुर, त्यो सबै भनेको पनि सुनेको तर भुलेको क्या नामहरू चाहिँ।
झन्डै भिर, भाउने भिर। हजुर हजुर हजुर
त्यो झन्डी भिर अरे, त्यो कति भिर भन्नेहरू सबै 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 हेर्छौँ।
हजुर हजुर हजुर। अनि दाजु आज मेयर साहबलाई पनि भेट्नुभयो, मनमा लागेका कुराहरू पनि तपाईँले त्यहाँ केहीसम्म पोख्नु पनि भयो होइन, कस्तो लाग्यो त उहाँलाई?
हजुर, एक हजुर पोखे हो,
उहाँलाई भेटेर कस्तो लाग्यो?
भने भन्नु नि
तपाईँले मेयर साहबलाई जस्तो सोचेर आउनु भएको थियो त्यस्तै पाउनुभयो कि अलिकति फरक पाउनुभयो?
होइन,
एकदम जो गरिरहनु भएको छ है,
हजुर हजुर
त्यो सबै काममा सन्तोषजनक छु म।
हजुर
उहाँले गर्नुभएको एक्टिभिटीहरू,
हजुर हजुर
एक गतिविधिहरू भनौँ न, सन्तोषजनक।
हो
यस्तो हुनैपर्छ, तब मात्रै देश बन्छ, टोल गाउँ घर बन्छ, विकास हुन्छ कि।
भन्छ
सबैजनाले सहयोग गर्नुभएको छ।
सबैजनाले सपोर्ट गर्नुभएको छ, हामी हेरिरहेछौँ, यसमा हामीलाई सन्तोष छ, हुँदैछ, राम्रो गर्नुभएको छ।
हजुर सन्तोष।
विशेष करप्सन हुनु भएन, करप्सन।
दाजु आउनु,
नमस्कार हजुर, हजुर पनि बेसरी नै हिँड्नुहुन्छ, हामी देखेको छौँ
तपाईँहरूको नाम पनि थाहा छ मलाई, सबै थाहा छ, कुन्दन दाजु भने पनि थाहा छ।
है।
मेयर साहबलाई भेट्दाखेरि आज अलिक फरक पाउनुभयो कि उस्तै हुनुहुँदो रहेछ?
टिभीमा हेरेर सबै चिनेको,
मेयर साहबको रफ्तार उस्तै देख्छु म।
त्यो जस्तो मिडियामा जस्तो देख्नु भएको थियो
टिभीमा हेर्दा हेर्दा
हजुर हजुर, कोही अब अरू
आज त्यस्तै नै हुनुहुँदो रहेछ?
त्यस्तै
त मैले भनिहालेँ नि है, सन्तोषजनक छु उहाँको सबै। हजुर होइन, छोटकारीमा अनि समागममा ल्याउँदा सबै राम्रो छ, सोचे जस्तै नै।
सोचे जस्तै छ।
हर्क साम्पाङलाई चाहिँ किन
अब यहाँभन्दा कति हुनु होइन।
दाजु, हर्क साम्पाङलाई चाहिँ किन यति धेरै तपाईँले मन पराइराख्नु भएको छ, यति वर्णन गरिराख्नु भएको छ, के छ उहाँमा त्यस्तो?
हजुर,
ऊ त इमान्दार छ नि,
उहाँले गर्नुभएको सबै उहरू विदाउट करप्सन है,
कामहरू सबै राम्रो छ।
बिना करप्सन चाहिँ उहाँले विकास गरिराख्नु भएको छ।
मेन बिना करप्सन, बिना भ्रष्टाचार, यही हो हामी हुनुपर्ने नेताहरूमा। स्थानीय नेता, स्थानीयदेखि माथि केन्द्र, के अरे प्रदेश, सबैमा हुनुपर्छ।
हो,
प्रधानमन्त्रीको स्थानमा हुनुपर्ने छ नि गुणहरू के हर्क साम्पाङको
प्रधानमन्त्रीको स्थानमा हुनुपर्ने
भ्रष्टाचार चाहिँ हुनु भएन,
स्थानमा हुनुपर्ने उसको गुणहरू छ क्या, गुणहरू।
छ। अब हामीले पुर्याउनु पर्छ होला कि
हजुर हजुर, पुऱ्याउनु पर्छ नि, सबैजना अब मिल्नुपर्छ, सबैजना मिलेर पुऱ्याउने हो है।
पुऱ्याउनु पर्छ।
त्यो क्षमता उहाँसँग छ?
छ छ छ छ हर्क साम्पाङको छ छ छ उसको त सबै एक्टिभिटी
छ है। प्रधानमन्त्री बन्न सक्ने क्षमता छ हर्क
छ
सबै छ
साम्पाङसँग?
हजुर, छ। अब हो, पढालेखामा क्वालिफाइडले मात्रै हुने भन्ने हो भने त के भइहाल्छ नि त।
एकदम उसको त एक्टिभिटी सबै छ।
त्यहाँ उहाँको सचिव महासचिवहरू हुन्छ, यस्तो यस्तो गर्नु है भन्दा अब पढालेखाले त त्यही लेख्नु र
ओहो
देशको नेता त हुनुपर्ने हो,
कम्प्युटरमा अलिकति ऊहरू विज्ञ ज्ञानहरूलाई आफ्नो पिए हुन्छन्, के को लागि
ओहो
त खुट्टा तान्ने हो कि
महासचिवहरू है,
ओहो हो,
जम्मै खुट्टा तान्नेले लडाउने हो।
ठ्याक ठ्याक उनीहरूले हान्ने काम, बोल्ने काम नेताको आफ्नो स्वर्गीय सचिव के भन्छ होइन, नेपालको अब अलि अनुभव छैन क्या मलाई, मैले सुनेको
हजुर, ओहो, हजुर हजुर,
स्वकीय सचिव कि स्वर्गीय स्वकीय सचिव के भन्छ भन्नु नै आउँदैन।
स्वर्गीय है,
स्वर्गीय होइन, स्वकीय, स्वकीय भन्नु।
स्वर्गीय हो, त्यस्तै हो। आफ्नो महासचिवहरू हुन्छन्, उनीहरूले गरिहाल्छन् त्यो त होइन, नेताहरूले बोल्ने काम यस्तो गर्नुहुन्न नेताले भनेपछि त गर्दैन नि त, गराउनु नि भएन नि।
गरिहाल्छ। मेयर साहबलाई त त्यस्तो पनि चाहिँदैन भन्नुहुन्छ? भएन।
त्यही हो हाम्रो भनाइ।
हजुर,
सरकार चलाउने त्यो पिएचडी होल्डरले मात्रै सक्छ भन्नु मिलेन नि त।
ओहो,
अब प्रचण्डजीको पिएचडी त छैन, बाबुरामजीको त थियो, तर उहाँलाई अडिएन, धेरै दिएन थप्नु होइन, आफ्नो सचिवहरूले गरिहाल्छन् त्यो काम। तर विदेशमा जाँदा अलिकति ल्याङ्ग्वेजको उसले गर्दा त्यो पनि अहिले अब भइहाल्छ, ल्याङ्ग्वेज पनि उ गरेर गरिदिने त्यसको उल्थामा छँदैछ।
मेयर साहबलाई त समस्या हुँदैन, अङ्ग्रेजी आउँछ
हजुर, त्यस्तो
ए अङ्ग्रेजी पनि
उहाँ त सबै बोल्नुहुन्छ
हजुर
सबै कुरामा एकदम
है।
हो, त्यो हो, त्यति नै हो नेतामा हुनुपर्ने गुणहरू होइन।
के यहाँ
र मेन लिडरसिप भनेको सबैलाई मिलाएर जसरी बिना करप्सन चाहिँ त्यो सबै ठिक हुनु पर्यो क्या। सबैमा आफ्नो कार्यालय जनताले
भनेपछि हर्क साम्पाङ बाहेक अरू चाहिँ करप्सन हुन्छ भन्ने विश्वास
छैन मसँग, अनि लाग नै उहाँले गर्नुहुन्छ भन्ने चाहिँ म विश्वास छैन।
हुन्छ भन्ने लाग्छ, त्यो भएर विश्वास छैन छ।
त्यो माने करप्सन चाहिँ है, फेरि कामै गर्नुहुन्न भन्ने कुरा होइन नि है।
करप्सन गर्नुहुन्छ भन्ने चाहिँ विश्वास।
करप्सन चाहिँ गर्नुहुन्न, काम चाहिँ गर्नुहुन्छ, विश्वास छ।
चाहिएको हामीलाई जनतालाई चाहिएको त्यही हो, हो कि?
ओहो,
अरू केही भन्नुहुन्छ?
अब हर्क साम्पाङलाई मात्रै अहिले तपाईँले जसरी मन पराइराख्नु भएको छ, अरू त्यस्ता नेताहरू कोही छन् तपाईँको नजरमा हर्क साम्पाङ जस्तै फल्नाले पनि गरिराखेको छ है भन्ने हुन्छ नि त्यो एउटा?
के भन्नुहुन्छ
गोपी हमालहरू, काठमाडौँको बालेन शाहहरू, सुनिता दङ्गलहरू राम्रो
हो,
दाजु हिँड्नु लाग्नु भएको?
गर्नुभएको छ उहाँ।
हजुर, उहाँहरू हुनुहुन्छ।
दाजुको एकदम खट्नु भएको छ दाजुले,
ल,
उहाँ हुनुहुन्छ हाम्रै भुपु, हामी सबै धेरै खट्नु भएको
त्यसरी कुरा गर्नु भएको छ दाजुले, त्यसरी नै खट्नु भएको छ है।
हो,
छ बिचरा, पहिला धेरै मोटो हुनुहुन्थ्यो, धेरै खट्नु भएको छ।
धेरै खट्नु भएको छ अरे
यस्तो त ओह्रालो उकालो मट्टा
हो, त्यो उकालो ओह्रालो आमामा खै हामी त गर्नु पनि
उकालो कति भयो
पल्टन घरको त खड्रेसको
सकिएन।
त्यही खट्नु भएको छ र त अनि दत्त लिम्बू भनेर सबैले चिनिएन त हौ, होइन?
हो नि नामले।
दत्त लिम्बू एउटा ब्रान्डै भइसक्यो नि त होइन?
दत्त लिम्बू त्यसै त्यो नाम र परिचय बनेको होइन, आज सबैले चिन्ने भनेको नै उहाँको कामले गर्दाखेरि
त्यही त, हजुर, सबैजनाले मद्दत गर्नुभएको छ।
ओहो
हो।
त्यही त नि,
ओहो
हजुर
अनि म त कहिलेकाहीँ उहाँ मामालाई एकछिन छोडिदिएर सम्झिँदा पनि खाली होइन, कसले अभिभावकत्व प्रदान गर्ने होला, कसले चाहिँ स्पेसमा काम गरिदिने होला र अभाव खड्किहाल्छ कि
त्यही त,
ओहो हो
होइन। अब त्यस्तै खालको भूमिकामा हुनुहुन्छ उहाँ।
हो
अगाडि हुँदा मात्रै भनेको होइन, हामी काम गर्ने मान्छेलाई चाहिँ त्यो हुन्छ होइन।
हो
अनि उहाँहरूले कति अब फुर्क्याएको होइन, मेयर साहबसँग भेट्न पाउने सबैलाई इच्छा हुन्छ।
हजुर
उहाँहरूले चाहिँ अझै पनि काममा बिजी हुनुहुन्छ होला मेयर साहब, हामी त्यत्तिकै सहयोग दिन्छौँ, यहाँ प्रोजेक्ट म्यानेजर भइहाल्नुहुन्छ दत्त लिम्बू भनेर चाहिँ यति हातभरि सहयोग लिएर आउनुभएको थियो। उहाँलाई दुःख नदिउँ भनेर हामीले कार्यक्रम सुरु गरेको। भाग्यवश उहाँहरू गर्दै गर्दा ठ्याक्क मेयर साहब आउनुभयो क्या, होइन?
हजुर,
अनि खुसी हुनुभयो नि,
जुरेको रहेछ नि,
हामीलाई जुरेको है,
जुरेको रहेछ।
जुरेको, साह्रै खुसी लाग्यो।
अनि साह्रै खुसी।
भन्नु चाहिँ अघि मैले भनेको थिएँ उहाँहरूलाई, अघि यसरी बेला टाढोबाट आउँदैछ है खाना
ल सम्पूर्ण दर्शकवृन्द,
के गर्ने, भरेमा जाने
त्यसलाई विष्णु भक्त राई र विष्णु कुमारी राईले भर्खरै यहाँ आर्थिक सहयोग पनि ल्याउनु भएको छ भन्ने कुरा छ, हामी यो देखाउँछौँ।
मान्छे एउटा खोलाबाट तपाईँहरूले जे जे यहाँ एक्टिभिटी गर्नुभएको छ सबै मलाई थाहा छ।
यता फर्केर दाजु, यता फर्केर भन्नु।
युकेबाट म युट्युब हेरिबस्छु। तपाईँले दुःख कष्ट गर्नुभएको, काठमाडौँ धाउनु भएको सबै म उहाँहरूको उमा म हेर्छु, चिन्छु, के हुँदैछ यहाँ भन्ने सबै थाहा। हामी खबर पाइरहन्छौँ। त्यसो आउनु चाहिँ म अलि ढिलो भएँ। अस्ति युकेमा हजुर आउनुभयो, भेट हुन सकेन। म विन्चेस्टरमा बस्छु, हजुर अलसर जानुभएको देखेँ अनि अन्य ठाउँहरू जानुभएको देखेँ। त्यो विन्सर क्यास्टल रानीको विकेन्डमा बस्ने दरबारतिर घुम्नुभएको, चौरीतिर परिवारहरू फोटोहरू खिच्नु भएको, हरियो चौरतिर त्यहाँ मैले ड्युटी नै गरेको हो, त्यहाँ गार्ड पनि बसेको म। अनि बकिङहाम प्यालेस हजुर 1972मा, धेरै पहिला, रिटायर 82मा भएँ म। त्यहाँबाट रिटायर भएर आएर जिआरु गएँ, जिआरु सकेर आएर हाई कमिसन ढाकामा गएँ, ढाका सकेर आएर अफगानिस्तानमा गएँ। त्यहाँबाट हाल कहिले युके कहिले घर है। आर्मी जीवन, आर्मीको उमा एगार्नु हुँदैन, मर्नु बाँच्नुबाट चाहिँ म बाँचेँ। झन्डै झन्डै मरियो पनि अफगानिस्तानमा, तर सक्सेस भयो।
ठुलो भएको त्यो घटना।
हजुर, कति गुमाएँ, हाम्रो साथीहरू गुमायौँ हामीहरूले अफगानिस्तानमा, कति घायल भए। एउटा एकजना यहाँ को भने उहाँ हो,
गोपाल च्याम्जोङ पनि उहीँ हो।
एकजना लिम्बू भाइ के पो हो, अफगानिस्तानमा पऱ्यो नि।
गोपाल च्याम्जोङ ट्र्यापमा गाडीमा एक्सिडेन्ट भयो,
हजुर हजुर, टेररिस्टहरूको उमा पनि पर्नुभयो।
भेकल म पनि परेँ, तर म बाँचेँ।
गजेन्द्र लिम्बू हो, गजेन्द्र घायल भएर आउनुभयो।
गजेन्द्र
अर्को हाम्रो साथी गुमायौँ हामीहरूले, पथरीको गङ्गा लिम्बू भन्ने, उनी निकै पढेको बेस्ट ट्यालेन्ट पनि थियो, ऊ आर्मी त होइन, त्यसै हवलदार प्रसाद जानुभएको थियो, तर बिचरा गुम्यो ज्यान, उहाँको त्यो आत्मघातीले उडाइदियो। म त आइहालेको थिएँ, उहाँहरू रहनु भएको थियो, उहाँहरू वापस आउनु भएन। त्यस्तैहरू भोगेको आफ्नो अनुभव। हजुरहरूले जो गर्नु हुँदैछ कामहरू गरिरहनु भएको छ, हामीहरूलाई सन्तोषजनक छौँ। विवादहरू आइरहन्छन्, गर्ने मान्छेलाई त आउँछ, नगर्नेलाई के थाहै हुन्न, आउँदैन। एक्सपिरियन्स जेमा नि अनुभव हुनुपर्छ। अनुभवी मान्छेहरू त्यहाँनिरको अलिकति एउटा सुपरभाइजहरू चाहिन्छ, नभए सिभिलियनहरू छन् बुझेको हुँदैन, एक्सिडेन्ट हुन्छ क्या। सेफ्टी विषयमा उहाँले पाइपको विषयमा भन्नुहुन्थ्यो, सही बात हो, पाइप नछोड्ने, छोडियो तल ढुङ्गा झरेर लाग्छ, साथीहरूको खुट्टामा लाग्छ, ज्यान हुन्छ।
चाबी कहाँ छ सर्नु?
सबै उहाँले भन्नुभएकोहरू म सुनिरहन्छु। महावीर पुन आउनुभयो, हेर्दा उहाँलाई हो है एकदम अलिक लुगा फाटा नि बडा त्यस्तै लाग्नुहुन्छ। महावीर पुनले नि भन्नुहुन्थ्यो, टिका बेल्नुभयो उहाँले भानुचोकमा होइन, माथि नै जानुभयो। कति बुढाबुढीहरू जानु मन गर्दो रहेछन्, पाइप हेर्नु सक्दैन नि त उनीहरू। उहाँले भन्नुभएको छ सक्नुहुन्न नजानु, राम्रो हो। धेरै सन्तोष अनि पक्का चाहिने उमा चाहिँ हाम्रो मेयर साहबले लिडरसिप लगाइरहनु भएको छ। यसमा सन्तोषजनक सबैबाट हामीहरूले सुन्छौँ तपाईँहरूलाई। अब तपाईँहरूको काम हेर्नु, स्याङ्जा, उता पोखरा, यता यो के अरे गोपी हमालको इलाकाबाट नि आउँछन्, के अरे बोटवल, सबै हेर्छु क्या म। तपाईँहरूको उत्साह छ, तपाईँहरूको नाम उत्साह छ, तपाईँको उहाँ बालिङ शाहको, गोपी हमालको, हर्क साम्पाङको, प्रधानमन्त्री यस्तो खालको चाहिन्छ भन्ने सबैको इच्छा छ। अहिले के भइरहेछ देशमा, सबै पक्षपात, जग्गा जमिनहरू आफ्नोलाई पारिदिने, त्यो जेलमा र त्यो हरेक अवैध काम गर्नेलाई 5 वर्ष काटेपछि कैदी मिना, त्यो कहाँ हुन्छ? त्यो उसले सजा पाउनुपर्छ। त्यो हाम्रो नि भनाइ म हेरिरहन्छु। केपी ओलीको ऊ हो, उसले अब त्यो चाहिँ संसदमा उसले हुँदैछ क्या, उसले विवेक ल्याएर पास गराएर जोगिने, करप्सन गर्नेहरूलाई जोगाउने भइरहेछ।
ठिक छ, त्यसको उसमा लाग्नु।
धेरै धेरै धन्यवाद हजुरहरूको मिडियामा। मैले जानी नजानी सुनेको कुरा फ्याक्ट यो उहरू चाहिँ बोल्दैछु है मिना बहिनी, त्यो हो, म कोही ठुलो उ त होइन।
धन्यवाद। हुन्छ, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ होइन।
धन्यवाद सबैजनालाई।
तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना छ है।
हजुर धन्यवाद।
हजुर, हस्, thank you, thank you so much. म फेरि कार्यालय जाने बेला भयो, त्यसले गर्दा है।
हो नि, तपाईँलाई त्यसो र मैले भेट्छु पनि नभनेको, मैले हेरिरहेको छु उहाँ कुन
हजुर, होइन ठिक छ।
दाजु, मेयर साहबलाई
कहाँ पुग्नुभयो।
एउटा म
अफिस जान ढिलो भयो कि फोटो चाहिँ खिच्नु न।
हजुर ल, thank you. ए हवस्, ओ दिदी आउनु।
दिदी आउनु त दिदी। यता
मामा
यता हेर्नु, यता हेर्नु दाजु, यता हेर्नु
यहाँहरू बेलबारीबाट आउनुभएको
हो, बेलबारी हाल युके।
ए, धन्यवाद छ।
हजुर, अब युके पुगिहाल्छु।
यहाँ चाहिँ कोसँग आउनुभयो हो?
यहाँ
सोध्दै खोज्दै आउनुभयो कि के हो?
सोच्दै तल हाम्रो जेठो रामप्रसाद राई, उहाँबाट हामीलाई पनि धन्यवाद।
ए।